गर्दै ध्यान गर्दै, याद गर्दै ध्यान गर्दै यो जीवन बिताउँछु, यो जीवन बिताउँछु। शिव बाबा तिम्रै हर दिन हर घडी याद गर्दै ध्यान गर्दै, याद गर्दै ध्यान गर्दै यो जीवन बिताउँछु, यो जीवन बिताउँछु। शिव बाबा तिम्रै। चाहे आँधी आओस्, चाहे हुरी चलोस्, चाहे आँधी आओस्, चाहे हुरी चलोस्, बाबा कै याद गर्छु, बाबा कै याद गर्छु, शुभ कर्म नै गर्छु, शुभ कर्म नै गर्छु। शिव बाबा तिम्रै हर दिन हर घडी याद गर्दै ध्यान गर्दै, याद गर्दै ध्यान गर्दै यो जीवन बिताउँछु, यो जीवन बिताउँछु। शिव बाबा तिम्रै। दियो बालेर ज्ञानको मनलाई उज्यालो पार्छु, दियो बालेर ज्ञानको मनलाई उज्यालो पार्छु। जीवनको अनमोल घडी, जीवनको अनमोल घडी ज्ञान रत्नले सजाउँछु, ज्ञान रत्नले सजाउँछु। शिव बाबा तिम्रै हर दिन हर घडी याद गर्दै ध्यान गर्दै, याद गर्दै ध्यान गर्दै यो जीवन बिताउँछु, यो जीवन बिताउँछु। शिव बाबा तिम्रै।
ओम शान्ति, ओम शान्ति, शान्ति। आज बाबाले भन्नुहुन्छ, तिमी बच्चाहरूलाई वैजयन्ती मालाको दाना बन्नु छ। वैजयन्ती मालाको दाना को बन्न सक्छ? जो बच्चा सदा बाबासँग सच्चा रहन्छ, बाबाको श्रीमतमा चल्छ, जसले केही गल्ती गरे तापनि बाबालाई सच सच सुनाउँछन्, जो सदा वफादार इमान्दार हुन्छ, आज्ञाकारी हुन्छ, यस्तो बच्चा नै गएर वैजयन्तीको मालाको दाना बन्छ। बाबा भन्नुहुन्छ, बच्चे कुनै पनि कोही गल्ती हुन्छ तिमीसँग, त्यो गल्तीलाई बाबाको अगाडि स्पष्ट सुनाऊ, गल्तीलाई छिपाउनु हुँदैन। भले बाबालाई थाहा छ यो बच्चाले के गर्नुहुन्छ, यो बच्चाले के गर्दैछन्, कस्तो गर्दैछन्, हरेक बच्चाको पुरुषार्थ बाबालाई थाहा छ। थाहा भएर पनि फेरि पनि हामीले के गर्नुपर्छ? स्पष्ट तरिकाले आफ्नो गल्तीलाई स्वीकार गरेर बाबाको अगाडि सच सच बताउनुपर्छ। कतिपय बच्चाहरूले सचै बताउँदैन, लुकाउँछन्, छिपाउँछन्, तर भगवानको अगाडि छिप्न सक्दैन। त्यही भएर अगर वफादार बन्नु छ, आज्ञाकारी बन्नु छ, ईश्वरीय परिवारको प्यार पाउनु छ, बाबाको प्यार पाउनु छ, बाबाको दिलमा चढ्नु छ भने के गर्ने? हमेशा बाबाको साथमा सच्चाइ र सफाइले चल। किनकि बाबालाई कुन मन पर्छ? बाबालाई को बच्चा मन पर्छ? जो सदा सच्चाइ र सफाइमा रहन्छ। बाबा भन्नुहुन्छ, तिमी अहिले कुन युगमा छौ? हिरा तुल्य सङ्गम युगमा छौ, हैन? जो जवाहरीको नजर हमेशा हिरामा पर्छ, अमूल्य हिरामा। तिमी बच्चाहरू पनि जवाहरीका बच्चा, हैन? तिम्रो नजर पनि कहाँ पर्नुपर्छ? सदा हिरामा। अर्थात् सदैव हरेक आत्माको विशेषतालाई हेर, पत्थरलाई होइन, अर्थात् कमी कमजोरीलाई हेर्ने होइन। हरेक आत्मामा केही न केही विशेषता छ, केही न केही हिरा छ, हैन? त हामीले के हेर्नु पर्यो? हिरालाई हेर्न पर्छ, विशेषतालाई हेर्न पर्छ। किनकि तिमी हिरा तुल्य युगमा छौ। हिरा, तिम्रो जन्म पनि अलौकिक हिरा जस्तै छ, हिरा तुल्य जीवन छ। हिरा तुल्य जीवन आत्माको नजर सदा हिरामा पर्छ। अर्थात् हमेशा सबैको विशेषतालाई धारण गर र विशेषतालाई हेर भन्नुहुन्छ बाबाले। 2077 साल फागुन 29 गते शनिबार, 13/3 सन् 2021 को बाबाको साकार वाणी। आज बाबाको मुरली सारा धारणामा छ। पूरा बाबाले पूरा धारणामाथि आज मुरली चलाउनु भएको छ। मुरलीको सार। मीठे बच्चे, ऊंच पद पाउनुको लागि सच्चा बाबासँग सच्चा, सदा सच्चा रहने गर। मीठे बच्चे, ऊंच पद पाउनको लागि सच्चा बाबासँग सदा सच्चा रहने गर। कुनै पनि भूल भयो भने बाबासँग क्षमा माग, बाबासँग क्षमा माग। आफ्नो मतमा नचल, आफ्नो मतमा नचल। केही गल्ती हामीसँग भइ पनि हाल्छ भने अन्जानमा या जानेर तुरन्तै बाबालाई सरी भन्नुपर्छ, बाबासँग क्षमा माग्नुपर्छ। बाबा रहमदिल हुनुहुन्छ, दयालु हुनुहुन्छ, हाम्रो हरेक बातलाई बाबाले स्वीकार गर्नुहुन्छ, सुधार गर्नुहुन्छ। त्यही भएर गल्ती भएमा बाबासँग तुरन्तै क्षमा माग, आफ्नो मतमा नचल। प्रश्न, कुन चाहिँ प्यारो बच्चा कहिले छिप्न सक्दैन? कुन चाहिँ प्यारो बच्चा कहिले छिप्न सक्दैन? न बाबाको नजरमा छिप्न सक्छ, न ईश्वरीय परिवारको नजरमा छिप्न सक्छ। कुन बच्चा, कुन चाहिँ प्यारो बच्चा कहिले छिप्न सक्दैन? उत्तर, जसको ईश्वरीय परिवारसँग प्यार छ, जसको ईश्वरीय परिवारसँग प्यार छ, जसलाई रात दिन सेवाको नै ख्याल रहन्छ, जसलाई रात दिन सेवाको नै ख्याल रहन्छ। यस्ता सेवाधारी जो आज्ञाकारी एवं वफादार हुन्छन्, यस्ता सेवाधारी जो आज्ञाकारी एवं वफादार हुन्छन्, कहिले पनि मन मतमा चल्दैन। बाबासँग सच्चा र साफ दिल छ। बाबासँग सच्चा र साफ दिल छन्, तिनीहरू कहिले पनि छिप्न सक्दैनन्। बाबासँग सच्चा र साफ दिल छन्, तिनीहरू कहिले पनि छिप्न सक्दैनन्। कुन चाहिँ बच्चा छिप्न सक्दैनन्? जसको ईश्वरीय परिवारसँग प्यार छ, जसलाई रात दिन सेवाको नै ख्याल रहन्छ। यस्ता सेवाधारी जो आज्ञाकारी एवं वफादार हुन्छन्, कहिले पनि मनमतमा चल्दैनन्। बाबासँग सच्चा र साफ दिल छन्, तिनीहरू कहिले पनि छिप्न सक्दैनन्। गीत छ, तुमी हो माता पिता तुमी हो, तुमी हो बन्धु सखा तुमी हो। ओम शान्ति। गीतमा कसको ग्यारेन्टी थियो? कसले ग्यारेन्टी गरेको थियो गीतमा? गीत सुन्नुभयो नि, गीतमा कसको ग्यारेन्टी थियो? नरेशमा माइजी, कसको ग्यारेन्टी थियो? कसले ग्यारेन्टी गरेको थियो? बिन भाइ, अरे थाहै छैन गीतको अर्थ? गीतमा तुमी हो माता पिता तुमी हो, तुमी हो बन्धु सखा तुमी, यो कसले ग्यारेन्टी गरेको? त्यसो भन्नु नि त, किन अल्मलिनु परेको? जवाब दिनुमा किन अल्मल पर्नुभयो? माता पितासँग बच्चाहरूको ग्यारेन्टी छ। बाबा हाम्रो त एक हजुर हुनुहुन्छ, अरू कोही छैन। कति उच्च गन्तव्य छ यस्ता श्रेष्ठ बाबाको श्रीमतमा कोही चल्छन् भने ग्यारेन्टी छ कि वर्षा अवश्य पाउँछ। तर बुद्धिले भन्छन् धेरै उच्च गन्तव्य देखिन आउँछन्। केवल जो करोडौंमा कोही कोहीमा कोही मालाका दाना बन्छन्। भन्छन् पनि हजुर मात पिता हम बालक तेरे, तर माया यति दुष्ट छ जसकारण कोही मुस्किलले ग्यारेन्टीमा चल्न सक्छन्। मायाको प्रभाव यति पर्छ, कुनै कुनै आत्मा मात्रै बाबासँग जो ग्यारेन्टी गरेको छ त्यसमा चल्न सक्छन्। हरेकले आफैलाई सोध्न सक्छ, वास्तवमा म माता पिताको बनेको छु? बाबा भन्नुहुन्छ बनेका छैनन्, सबै त बनेका छैनन्। अन्तमा थोरै छन् जसले त हेर माला कति थोरै भन्छन्। कति करोडमा केवल 8को वैजयन्ती माला भन्छन्। अष्टरत्न गाइन्छ नि, गाइन्छ अष्टरत्नको करोडौं छ, तर त्यसमा 8 वैजयन्ती माला भन्छन्। कैयौले भन्छन् एउटा कुरा गर्छन् अर्कै। त्यसैले बाबाले पनि भन्नुहुन्छ हेर कति अनौठो छ यो संसार, अनौठो छ, बच्चाहरू पनि अनौठो छ, विचित्र छ। भन्छन् अर्कै, गर्छन् अर्कै कुरा। बाबाले कति प्यारसँग सम्झाउनुहुन्छ, तर सपूत बच्चाहरू थोरै निस्किन्छन् जो मालाका दाना बन्छन्। बच्चाहरूमा यति ताकत छैन जो श्रीमतमा चल्न सकुन्। रावणको मतमा छन्, त्यसैले त्यति ऊंच पद पाउन सक्दैन। कोही थोरै मात्र मालाका दाना बन्छन्, ती प्यारा बच्चाहरू छिप्न सक्दैन। उसको व्यवहार, उसको बोली, उसको चालचलन हैन, उसको चरित्रले कोही पनि छिप्न सक्दैन। ती दिलमा चढ्छन्, रात दिन सेवाकै ख्याल हुन्छ, ईश्वरीय सम्बन्धमा स्नेह हुन्छ, उनीहरूको बुद्धि बाहिर कहीँ जाँदैन। प्यार छ, कोसँग प्यार छ? परमात्मासँग प्यार छ, परमात्माको परिवारसँग प्यार छ। ज्ञानमा अटुट निश्चय छ भने त्यो आत्माको बुद्धि बाहिर जान सक्दैन। यस्तो प्यार दैवी परिवारसँग गर्नुपर्छ। अज्ञान कालमा पनि बच्चाहरूको पितासँग, भाइ बहिनीको आपसमा धेरै प्यार हुन्छ। त्यो प्यार के भयो? जिस्मानी प्यार भयो, क्षणभंगुर प्यार भयो, स्वार्थको प्यार भयो। एक अर्कालाई जो प्यार गर्छ नि, दैहिक सम्बन्ध जोडेर दैहिक रूपमा जो प्यार गर्छ त्यसलाई बाबा भन्नुहुन्छ जिस्मानी प्यार। त्यस प्यारमा के छ? त्यस प्यारमा स्वार्थ हुन्छ, ताकत हुँदैन। यहाँ त कसै कसैको अलिकति पनि बाबासँग योग हुँदैन रे। ल, लौकिक परिवारलाई त बडा सम्बन्ध जोड्छौ, प्यार गर्छौ, कति आपसमा प्यार हुन्छ। तर यहाँ कतिपय यस्तो बच्चा छन् जो बाबासँग पुरा योग छैन। ग्यारेन्टी त धेरैले गर्छन्। ग्यारेन्टी भनेको प्रतिज्ञा। बाबासँग प्रतिज्ञाले सबैले गर्छन्, धेरै बच्चाले गर्छन्, तर त्यो प्रतिज्ञालाई पुरा गर्ने कोही कोही मात्रै। भक्ति मार्गमा गायन गर्छन्। अहिले त बच्चाहरू सन्मुख छन्, विचार गरिन्छ भक्ति मार्गमा जो गायन गरिरहन्छ कति प्यारसँग याद गर्छन्। यहाँ त याद गर्दैनन्। तिमीले त भक्ति मार्गमा पनि मलाई कति याद गर्यो, कति प्यारसँग याद गर्यो। त्योभन्दा बढी प्यार त अहिले हुन पर्छ नि, त्योभन्दा बढी याद त अहिले हुन पर्छ नि। किन? अहिले त चिन्यो नि बाबालाई, बाबा हाम्रो सन्मुख हुनुहुन्छ नि, तर अहिले त्यति याद गर्दैनन् भन्नुहुन्छ बाबाले। बाबाको बनेपछि माया दुश्मन बन्छन्, बुद्धि बाहिर जान्छन् अनि मायाले नराम्ररी गिराइदिन्छ। उसले स्वयं बुझ्दैनन् मैले जे गर्छु त्यो गिर्नको लागि नै गर्छु। मायाले बुद्धिलाई भ्रष्ट बनाइदिन्छ, बुद्धिको अगाडि पर्दा लगाइदिन्छ, धुलो हालिदिन्छ, ताकि उसलाई यो महसुस हुँदैन कि मैले जे गरिरहेको छु त्यो गलत हो, श्रीमतको विरुद्ध हो, हैन, यो पनि थाहा हुँदैन। आफ्नै मतले गिरिरहन्छ, उनीहरूलाई थाहै हुँदैन मैले के गरिरहेको छु, किनकि आँखामा त पट्टी हाल्दैछन् मायाले, धुलो हाल्दैछन्, त कहाँबाट स्पष्ट तरिकाले जान्न सकोस् कि यो गलत हो कि सही हो भनेर, हैन। त्यही भएर उसलाई थाहै हुँदैन कि मैले के गरिरहेको छु। बच्चाहरूमा केही कमजोरीहरू त छन् नि, भन्छ एउटा कुरा गर्छ अर्कै। आज बार बार बाबाको गुनासो छ। नत्र बाबाद्वारा कति उच्च वर्षा मिल्छ, बाबाको सेवामा कति सच्चाइसँग लाग्नुपर्छ, तर माया कति दुष्ट छ। करोडौंमा कोहीले बाबाको पूरा पहिचान गर्छन्। बाबा भन्नुहुन्छ कलब कलब यस्तै हुन्छ। पुरै वफादारी आज्ञाकारी नहुनाले ती बिचाराहरूको पद त्यस्तै हुन्छ। आज्ञाकारी बन्दैन, पूरा वफादारी बन्दैन, त बिचारा ती बच्चाहरूको पद पनि त्यस्तै हुन्छ भन्नुहुन्छ बाबाले। भन्छन् पनि बाबा हामी राजयोग सिकेर नरबाट नारायण, नारीबाट लक्ष्मी बन्छौँ, राम सीता बन्दैनौँ भन्ने बेलामा बाबालाई के भन्छन् सबैले? राम सीता बन्दैनौँ। हात पनि उठाउँछन्, केमा उठाउँछन्? लक्ष्मी नारायण बन्नुमा, हैन? हात पनि उठाउँछन्, तर चाल चलन पनि त त्यस्तो चाहियो नि। हात उठाएर त मात्रै बन्दैनन्, म लक्ष्मी नारायण बन्छु भनेर मात्रै त बन्दैनन्, तर के हुन पर्यो? लक्षण, हैन? चाल चलन पनि त त्यस्तो हुनुपर्छ नि। बेहदको बाबा वर्षा दिनको लागि आउनु भएको छ, त्यसैले उहाँको श्रीमतमा कति चल्नुपर्छ। धेरै यस्ता छन् जसले मानव शपथ खाएका छन्। धेरै यस्ता बच्चा छन्, धेरै यस्ता बच्चा छन् मानव शपथ खाएका छन् म श्रीमतमा चल्दिन। कतिपय बच्चाहरूले यस्तो शपथ खाएका छन् कि म श्रीमतमा चल्दैन, बाबा तपाईँले जे भनिरह, म जस्तो छु जे छु ठिक छु, म श्रीमतमा चल्दैन, तपाईँको भनेको मान्दैनन्, हैन? यस्ता पनि बच्चाहरू छन्।
ती छिप्न सक्दैन, त्यस्तो बच्चा पनि छिप्न सक्दैन, हैन? कसैको तकदिरमा छैन भने देह अभिमानले पहिला थप्पड लगाउँछन्, फेरि छ काम, काम नभए क्रोध, लोभ त छ, केही न केही विकार त छ। हुन त सबै दुश्मन हो। मोह पनि यस्तो चिज हो जसले बिल्कुलै सत्यानाश गरिदिन्छ। कोही कम छैन, एक अर्काप्रति कोही कम छैन यो विकारहरू, हैन? कसै विकारलाई पनि सानो नसम्झिनु भन्नुहुन्छ बाबा। मोह पनि यस्तो छ जसले सत्यानाश गरिदिन्छ। लोभ पनि कम छैन रे। यी दुश्मन धेरै कडा छ, पाई पैसाका चिज चोरी गर्छन्, पाई पैसेका, हैन? सानो सानो कुरामा पनि उसको आँख डुब्छ, सानो सानो कुरामा पनि लिन मन लाग्छ, चोर्न मन लाग्छ। यो पनि त लोभै भयो नि, उसलाई नपुग्ने केही छैन, फेरि पनि एउटा संस्कार, चोरी गर्नेको संस्कार छ कि कसैको सुरुदेखि अर्को जन्मको पक्का चोरीको संस्कार छ भने यहाँ जति सम्पन्न भए पनि, जति उसलाई पुरा भरपूर भए तापनि फेरि पनि उसको संस्कार के हुन्छ? चोरी गर्नेको संस्कार हुन्छ, हैन? चोर्न मन लाग्छ, किनकि संस्कार लिएर आएको छ नि, कमी उसलाई केही हुँदैन, तर चोर्न मन लाग्छ, संस्कार छ। यो पनि लोभ हो नि। चोरी धेरै नराम्रो बानी हो, भित्र मन खाइरहनु पर्छ, मैले पाप गरिरहे भने के पद पाउला। शिव बाबाको यज्ञमा आएर बाबासँग हामीले यस्तो कर्म कसरी गर्न सक्छौं? मायाले धेरै उल्टो काम गराइदिन्छ। जतिसुकै सम्झाए पनि बानी हट्दैन, जतिसुकै सम्झाए पनि बानी हट्दैन। कोही नाम रूपमा फस्छन्, देह अभिमानको कारण नाम रूपमा पनि आउँछन्। बाबालाई हरेक सेन्टरका बारेमा थाहा हुन्छ नि। यस्तो नसम्झिने कि बाबा त परमधाममा बस्नुहुन्छ, बाबालाई के थाहा? बाबाले अस्ति मुरलीमा भन्नुभयो नि, बच्चे, जुन बच्चाले जुन समयमा जस्तो समयमा जे कर्म गर्छन्, जुन स्थानमा कर्म गर्छन्, त्यो सब मलाई थाहा छ। थाहा छ कि छैन बाबालाई? कुन घडी, कुन समय, कुन जन्ममा कस्तो कर्म, के कर्म, सब बाबालाई थाहा छ। त्यही भएर बाबा भन्नुहुन्छ हरेक सेन्टरका बारेमा बाबालाई थाहा हुन्छ, हरेक बच्चाको बारेमा बाबालाई थाहा हुन्छ। बाबाले पनि के गर्ने, सम्झाउनु त पर्छ। कति सेवा केन्द्रहरू छन्, बाबासँग कति समाचार आउँछन्, चिन्ता त हुन्छ नि। अब लौकिक बुवालाई पनि त चिन्ता हुन्छ नि आफ्नो बच्चाहरूको। त्यस्तै यहाँ पनि कसैको रिपोर्ट आएमा, कसैको समाचार त्यस्तै आएमा बाबालाई पनि त चिन्ता हुन्छ नि कि यो बच्चा किन सुध्रिँदैन, यो बच्चा किन बन्दैन, यो बच्चाले आफ्नो कमी कमजोरी किन छोड्दैन। बाबालाई चिन्ता त हुन्छ नि। चिन्ता भनेको भए त्यस्तो चिन्ता गरेर दुःख माने त्यस्तो होइन, तर यो बच्चाको सुधार कसरी हुन्छ, कसरी गर्ने, त्यो फिकर त हुन्छ नि बाबालाई। चिन्ता त हुन्छ नि, फेरि सम्झाउनु पर्छ। माया कम छैन, धेरै दुःख दिन्छ। राम्रा राम्रा बच्चाहरूलाई भनिन्छ ठूलो कहलाउनु भनेको धेरै दुःख पाउनु हो। भन्छ नि, बडा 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 बन्ना बडा दुःख पावना रे। जो जति ठूलो पदमा हुन्छ उसले त्यति नै उसलाई के मिल्छ? दुःख मिल्छ, किनकि जिम्मेवारी धेरै हुन्छ, कुरा धेरै सुन्न पर्छ, हैन? कुरा धेरै सुन्न पर्छ, धेरै हेर्नु पर्छ, जिम्मेवारी धेरै हुन्छ। त बडा बन्ना बडा दुःख पाउना भन्छ कि ठुलो बनेर मात्रै हुँदैन, जिम्मेवारी कति हुन्छ। भनिन्छ ठूलो कहलाउनु भनेको धेरै दुःख पाउनु हो। यहाँ त दुःखको कुनै कुरा छैन, जानेका छन्। कल पहिला पनि यस्तै भएको थियो। ईश्वरको बनेर फेरि पनि मायाको वश हुन्छन्, कुनै न कुनै विकर्म गर्छन्। त्यसैले बाबा भन्नुहुन्छ, प्रतिज्ञा त धेरै बच्चाहरूले गर्छन्, बाबा हामी हजुरको श्रीमतमा चल्छौँ। बाहिर गर्छ बच्चाहरूले, बाबा हामी हजुरको श्रीमतमा चल्छौँ, तर चल्दैन। त्यसैले हेर माला कति सानो बन्छ, 8को माला, 108को माला, 16,000को माला, होइन? बच्चाहरूको लाखौँ बच्चा, लाखौँमा बच्चाहरू छन् बाबाको, कति लाख, अहिले त 12, 13, 15 लाख पनि भइसक्यो होला, त्योभन्दा पनि बढी भइसक्यो होला। लेकिन बन्छ कति मालाका दाना? 8, 108 अनि 16,000, कति थोरै थोरै छन्। त्यसैले हेर माला कति सानो बन्छन्, बाँकी त हुन् प्रजा। कति ठूलो लक्ष्य छ, यसमा मनको सफाई धेरै चाहिन्छ।
भनाइ पनि छ, सच सच तो बिठो नच, हैन? सिन्धीको कहावत हो यो, सिन्धीको उखान हो, सच बिठो तो नच भनेको जो सत्य रहन्छ, सच्चा बोल्छ, ऊ सदा खुसीमा नाचिरहन्छ, उसलाई कोही गम हुँदैन, चिन्ता हुँदैन, निश्चिन्त छ, किनकि ऊ सत्यता छ उसमा, हैन? त सत्य आत्मामा कुनै प्रकारको पनि चिन्ता, गम, दुःख हुँदैन। यदि बाबासँग सच्चाइसँग चल्यो भने, देखो सच्चे बिठो त नच भनेको जो सत्य छ ऊ सदा नाचिरहन्छ खुसीमा, हैन? यहाँ पनि बाबा भन्नुहुन्छ, यदि बाबासँग सच्चाइसँग चल्यो भने सतयुगमा गएर कृष्णसँग नृत्य गर्छौ रे, कृष्णसँग नाच्न पाउँछन्, हैन? अगर यहाँ तिमी सत्य छौ, सत्य बाबाको दिललाई जितेको छौ भने भविष्यमा पनि तिमी श्री कृष्णसँग नृत्य गर्न पाउँछौ, नाच्न पाउँछौ। सतयुगमा कृष्णको डान्स नै प्रख्यात छ। रासलीला राधा कृष्णको नै देखाउँछन्, पछि रामलीला देखाउँछन्, तर नम्बर 1 मा राधा कृष्णको रासलीला हुन्छ, किनकि यति बेला उनीहरू बाबासँग धेरै सच्चा बन्छन्, त्यसैले कति उच्च पद पाउँछन्। राम सीताको रासलीला छैन, राधे कृष्ण र गोप गोपीको रासलीलाको महत्व छ, हैन? शास्त्रमा पनि रासलीला कसको महत्व छ, कसको गायन छ? गोप गोपीहरूको साथमा राधे कृष्णको। बाबा भन्नुहुन्छ नम्बर 1 मा राधा कृष्णको रासलीला हुन्छ, किनकि यति बेला उनीहरूसँग बाबासँग धेरै सच्चा बन्छन्, त्यसैले कति उच्च पद पाउँछन्। हात त धेरै उठाउँछन्, हात त धेरैले उठाउँछ। के उठाउँछन् हात? लक्ष्मी नारायणको बन्ने भने फेरि हात यहाँ त सबैले उठाउला, होइन? सबैले उठाउँछन्, धेरैले उठाउँछन्, तर माया कस्तो छ? प्रतिज्ञा गरेपछि त्यसमा त चल्नु पर्यो नि, मायाको भूतलाई भगाउनु पर्छ। देह अभिमानका पछि सबै भूत नाच्न थाल्छन् रे। जहाँ देह अभिमान आउँछन्, किनकि सबै भूतको राजाको हो, सबै भूतको सरदारको, जस्तो डाकुको सरदार हुन्छ नि, त्यस्तै सबै भूतको सरदार हो देह अभिमान। त देह अभिमान आएमा सबै विकारहरू नाच्न थाल्छन् रे। बाबा भन्नुहुन्छ देही अभिमानी बनेर बाबालाई याद गर, त्यसमा पनि सबेरे सबेरे बसेर बाबासँग कुरा गर, बाबाको महिमा गर। गर्न त भक्ति मार्गमा पनि याद गर्छन्, तर महिमा त कसैको होइन। कृष्णलाई याद गर्छन्, महिमा गर्छन्, मक्खन चोरे, उनलाई भगाए, अकासुर बकासुरलाई मारे, यो गरे, अरू के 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 भन्छन् कृष्णको लागि, महिमा भनेर बिचरा के के भन्छन्, दोष लगाइदिन्छन्। यो हो सबै झुटो, रत्तीभर पनि सत्य छैन। फेरि के मार्ग बताउलान्? मुक्तिलाई नै जानेका छैनन्। कसको बज्यो? यति बेला सारा विश्वमा रावणको राज्य छ। यति बेला सबै पतित छन्। मनुष्यले भ्रष्टाचारीको अर्थ पनि जानेका छैनन्। मनुष्यको परिभाषामा भ्रष्टाचारी केलाई भन्छ? जसले घुस खान्छ, कमिसन खान्छ, त्यसलाई भ्रष्टाचार भन्छ, भ्रष्टाचारी भन्छ। तर बाबाको परिभाषा के छ भ्रष्टाचारी? बाबाको परिभाषामा के छ भ्रष्टाचारी? जसले झुट बोल्छन्, जो आफ्नो मनमतमा चल्छन्, सच्चाइ सफाई रहँदैन, विकारको वशीभूत छन्, त्यसलाई बाबाले के भन्नुहुन्छ? जसले गलत काम गर्छ, अर्थात् विकारमा जान्छन्, पतित बन्छन्, त्यो सबभन्दा ठुलो भ्रष्टाचार, हैन? भगवानको परिभाषामा मनुष्यले भ्रष्टाचारीको अर्थ पनि जानेका छैनन्, यो पनि जानेका छैनन् सतयुगमा निर्विकारी देवताहरू थिए। गायन पनि गर्छन् सर्वगुण सम्पन्न 16 कला सम्पूर्ण, तर फेरि भनिदिन्छ त्यहाँ पनि रावण, कंस, जरासन्धी आदि थिए। भनिन्छ पवित्र बन, फेरि भन्छन् देवताहरूका पनि त बच्चा आदि थिए नि। बिना विकारको त बच्चा कसरी जन्मियो होला? उनीहरू पनि त विकारी थिए नि भन्नुको अर्थ यो हो के, हैन? बाबा भन्नुहुन्छ कसैलाई बन, पवित्र बन, त के जवाब दिन्छ, के भन्छन्? देवताहरूका पनि त बच्चा आदि थिए नि। अरे ती तिमीले गायन गर्छौ सर्वगुण सम्पन्न, के गाइन्छ देवी देवताहरूको? सर्वगुण सम्पन्न, 16 कला सम्पूर्ण, सम्पूर्ण निर्विकारी, अहिंसा परमो धर्म। बच्चा त थिए, तर त्यो बच्चा कसरी जन्मिन्छ त्यो त थाहा छैन मनुष्यलाई। यो बलदेखि बच्चा कसरी जन्म हुन्छ सतयुगी दुनियाँमा, त्यो मनुष्यलाई ज्ञान छैन। सम्पूर्ण निर्विकारी फेरि विकारीको कुरा कसरी हुन सक्छ? तपाई पनि निर्विकारी बन्नुहोस् भनेमा सृष्टि कसरी बढ्छन् भन्छन्? बिना विकार अगर सबै पवित्र, संसारमा सबै पवित्र बसे पनि त यो सृष्टि नै नाश हुन्छ। सृष्टि कसरी बढ्छन्? जवाब दिन्छ नि, हैन? बच्चाहरू कसरी पैदा हुन्छन्? मन्दिरमा गएर महिमा गाउँछन्, घरमा आएपछि त्यो महिमा पनि बिर्सिन्छन्। ठिक छ, तिमीले परीक्षण गरेर त हेर। घरैमा गएर सम्झाए पनि मान्दैनन्, जहाँको कुरा त्यही रहन्छन्। पवित्र बन्नको लागि भन्यो भने भन्छन्, ओहो यो नभई दुनियाँ कसरी चल्छ? पवित्र बन, भगवानले अहिले यो सन्देश दिइरहनु भएको छ, पवित्र बन। त्यो के जवाब दिन्छ? के जवाब दिन्छ? यसको बिना त दुनियाँ कसरी अगाडि बढ्न सक्छ र वंश कसरी चल्न सक्छ र दुनियाँ नै खतम हुनेछ नि, हैन? यसको अर्थ के बुझ्नु? सारा जिम्मेवारी दुनियाँको ठेका उसैले लिए जस्तै के, हैन? हैन, दुनियाँ कसरी चल्छ र भन्छ नि। उनीहरूलाई थाहै छैन निर्विकारी दुनियाँ कसरी चल्छ। अब सतयुगमा पनि त दुनियाँ थियो नि, र त्यो सतयुगी दुनियाँ, पवित्र दुनियाँ, निर्विकारी दुनियाँ कसरी चल्छ त्यो त मनुष्यलाई ज्ञान छैन। बच्चाहरूले गीत पनि सुन्यो, प्रतिज्ञा गर्छन्, हजुरकै मतमा चल्छौ, किनकि श्रीमतमा चल्नुमा नै कल्याण छ। बाबाले त भनिरहनुहुन्छ श्रीमतमा चल नत्र अन्तमा मृत्यु आउँछ, फेरि धर्मराजको सभामा सबै बताउनु पर्छ। जब खास ट्रिब्युनल बस्छ, कचहरी लाग्छ बच्चाहरूको, उहाँ धर्मराजपुरीमा, त्यति बेला बल्ल आफूले सब भन्नुपर्छ, मैले के के पाप कर्म गरे बाबा भने, नभने साक्षात्कार हुन्छ उनीहरूलाई। तिमीले यो पाप गरेका थियौ, आफ्नो मतमा चलेर फेरि फेरि कलप कलपको दाग लाग्छ। यस्तो होइन कि एक पटक फेल भयो भने दोस्रो तेस्रो वर्षमा पढौँला। लौकिक पढाइमा त यो हुन सक्छ, एक वर्ष फेल भए पनि अर्को वर्षमा मेहनत गरेर पास हौँला। यहाँ त त्यो पनि छैन। अहिले फेल भयो भने कलप कलप भइरहन्छ। त्यसैले धेरै पुरुषार्थ गर्नु छ। कदम कदममा श्रीमतमा चल, भित्र केही पनि विकार नरहोस्, हृदयलाई शुद्ध बनाउनु छ। बाबा कति शुद्ध हुनुहुन्छ, बाबा कति दयालु हुनुहुन्छ, हैन? त्यस्तै आफ्नो हृदयलाई शुद्ध बनाऊ। नारदलाई पनि भन्यो नि, आफ्नो अनुहार ऐनामा हेर, आफ्नो अनुहार ऐनामा हेर, देखे म त बाँदर जस्तै रहेछु, हैन? अनुहार हेरे त कुरा के देख्नमा आयो? के देख्यो रे? मेरो अनुहार त बाँदर जस्तै रहेछु। यहाँ त अनुहारको कुरा होइन, यो त एउटा उखान मात्रै हो, दृष्टान्त मात्रै हो। तर चाल चलन कस्तो, चाल चलन चरित्र कस्तो, बाँदर जस्तै। त ऊ नारायण कसरी बन्न सक्छ र? लक्ष्मीले कसरी वर्ने उसलाई? बाँदर जस्तो अनुहारलाई, बाँदर जस्तै चरित्रवालालाई लक्ष्मीले कसरी वर्न सक्ने? यो त एक दृष्टान्त हो। आफैसँग सोध्नु छ, म कहाँसम्म श्रीमतमा चलिरहेको छु? बुद्धि यो कहीँ बाहिर त भट्किँदैन, देह अभिमान त छैन, देही अभिमानी त सेवामा लागिरहन्छ। सारा कुरा यादमा आधारित छ। भारतवर्षको योग प्रख्यात छ। निराकार बाबाले नै निराकार बच्चाहरूलाई सम्झाउनुहुन्छ। यसलाई भनिन्छ सहज राजयोग। लेखिएको पनि छ, निराकार बाबाले सहज राजयोग सिकाउनुभयो, केवल कृष्णको नाम राखिदिएका छन्। तिमीले जानेका छौ मलाई यस्ता लक्ष्मी नारायण जस्तो बन्नु छ, पुण्य आत्मा बन्नु छ। पापको कुनै कुरा हुनु हुँदैन। पुण्य आत्माले कुनै पनि पाप कर्म गर्दैन, हैन? त पापको कुनै कुरा हुनु हुँदैन। बाबाको यादमा रहेर उहाँको सेवामा रहनु छ। यति उच्च पद पाउनु छ भने केही त मेहनत गर्नुपर्छ नि। लौकिकको पढाइमा पनि बिना मेहनत त डाक्टर बन्न पाइँदैन नि, इन्जिनियर बन्न पाइँदैन, पाइलट बन्न पाइँदैन, त्यहाँ पनि त मेहनत गर्नुपर्छ। यहाँ पनि उच्च पद पाउनु छ भने केही त मेहनत गर्नुपर्छ नि।
सन्यासी आदिले त भन्छन् गृहस्थ व्यवहारमा रहेर कमल फूल समान बन्नु, यो त हुन सक्दैन। सम्पूर्ण बन्नमा धेरै फेल हुन्छन् किनकि याद गर्न सक्दैनन्। किन फेल हुन्छ? कतिपय बच्चाहरू किन फेल हुन्छ? किनकि बाबालाई याद गर्न सक्दैनन्। अगर यादै गरिन भने त्यो शक्ति कहाँ मिलोस्? जब शक्ति छैन भने धारणा पनि हुन सक्दैन। धारणै हुँदैन फेरि त्यो आत्माले उच्च पद कहाँबाट पाउन सक्छ र? अहिले बाबाले प्राचीन योग सिकाइरहनु भएको छ। बाबा भन्नुहुन्छ योगमा त म स्वयं आएर सिकाउँछु, मलाई याद गर, तिमी मेरो पासमा आउनु छ। यो हो यादको यात्रा। तिम्रो मिठो प्यारो घर त्यो हो नि, यो पनि जानेका छौं। हामी नै आउँछौ र पूरा वर्षा पाउँछौ। बाबाले बारम्बार सम्झाउनुहुन्छ, प्रतिज्ञा पूरा पालना गर, गल्ती भयो भने बाबासँग क्षमा माग्नुपर्छ। हेर, कोही बच्चा आयो होला बाबासँग सरी माग्नको लागि हैन, त बाबाले उदाहरण मिसाल दिनुहुन्छ। हेर, यो बच्चा क्षमा माग्नको लागि खास बाबाको पासमा एक दिनको लागि आएको। कुनै आयो होला साकार ब्रह्मा बाबाको पासमा हैन क्षमा माग्नको लागि। सानो गल्ती भयो, गल्ती ठुलो थिएन, सानो गल्ती भयो, त्यसैले दौडेर आयो बाबाको पास क्षमा माग्नको लागि। किनकि मन खायो, सम्झ्यो, सन्मुख गएर बाबालाई सुनाऊ। बाबाप्रति कति सम्मान छ नि। धेरै बच्चाहरू यस्ता पनि छन्, धेरै बच्चाहरू यस्ता पनि छन् जसले यसले भन्दा पनि बढी विकर्म गरिरहन्छ, थाहै हुँदैन। यो बच्चाले त सानो गल्ती गरेर फेरि पनि माफी माग्न आयो। तर यस्ता पनि कतिपय बच्चाहरू छन् जसले ठूला ठूला गल्ती गरेको हुन्छ हैन, ठूलो ठूलो पाप कर्म गरेको हुन्छ, तर थाहै हुँदैन। मैले त भन्छु वाह बच्चा धेरै राम्रो दिएको, कति बाबाले प्रोत्साहन दिनुहुन्छ यस्तो बच्चालाई, कति प्यार गर्नुहुन्छ, कति दिलमा राख्नुहुन्छ। जो बच्चाले गल्ती गरेर गल्तीलाई स्वीकार गर्छन्, महसुस गर्छन् र बाबासँग क्षमा माग्छन्, त्यस्तो बच्चालाई बाबाले आफ्नो कति दिलमा राख्नुहुन्छ। मैले त भन्छु वाह बच्चा धेरै राम्रो छ, सानो गल्तीको लागि क्षमा माग्न आएको छ। बाबाले सदैव भन्नुहुन्छ गल्ती बताएर क्षमा माग, नत्र त्यो पाप बढ्दै जान्छ, उसलाई श्राप मिल्छ। के श्राप मिल्छ? जसले गल्ती लुकाउँछन्, आफ्नो पाप कर्म गरेको बाबालाई बतलाउँदैन, उसलाई के श्राप मिल्छ? बाबाले श्राप त दिनुहुन्न, तर के मिल्छ? उसको पाप झन् थपिँदै जान्छ, कम हुँदैन हैन। जति उसले लुकाउँछ त्यति नै उसको पाप विकर्म अझै थपिँदै जान्छ। उसको बुद्धि यति बुद्धिको ताला लाग्छ कि मैले के गल्ती गरिरहेको छु त्यो पनि उसलाई रियलाइज हुँदैन, महसुस हुँदैन। पापको माथि पाप, पापको माथि पाप थप्दै जान्छ। यो हो श्रापित आत्मा भन्नु हैन। त्यही भएर लुकाउनु हुँदैन। बाबाले सधैँ भन्नुहुन्छ गल्ती बताएर क्षमा माग, नत्र त्यो पाप बढ्दै जान्छ, फेरि गिर्छन्। खास गरी योगबाटै बस्न सकिन्छ, जुन योगको धेरै कमी छ। ज्ञान त धेरै सहज छ। यो त मानव एक कथा हो। आजभन्दा 5000 वर्ष पहिला कसको राज्य थियो, कसरी राज्य गरे, कति समय गरे, फेरि राज्य गर्दा गर्दा कसरी विकारमा फसे, कसैले आक्रमण गरेन। आक्रमण त पछि जब वैश्य बने तब भएको अरू अरू राजाहरूको हैन। उनीहरूबाट त रावणले राज्य छिन्यो, फेरि तिमीले रावणलाई जितेर राज्य लिन्छौ। यो पनि कसैको बुद्धिमा मुस्किलले बस्छ। जो बाबासँग पूरा वफादार आज्ञाकारी छ, अज्ञान कालमा पनि कोही वफादार आज्ञाकारी हुन्छन्। कुनै नोकर पनि धेरै इमान्दार हुन्छन्। कोही कोही घरमा धेरै वर्षदेखि काम गरेको नोकर पनि कति इमान्दार हुन्छन्। लाखौं रुपियाँ त्यतिकै रहेको हुन्छ, कहिले कति पनि लिँदैनन्। भन्छन् सेठजी तपाईँले चाबी छोडेर जानुभएको थियो हैन, मैले सम्हालेर बसेको छु। कोही कोही यति इमान्दार। बाबाले त अनुभव गरेको थियो नि, ब्रह्मा बाबाले अनुभव गर्नुभएको थियो नि, यस्तो कहीँ बाबाको घरमा काम गर्ने होला जो एकदम इमान्दारी छन्। यस्ता पनि हुन्छन्। बाबाले त धेरै राम्ररी सम्झाइरहनुहुन्छ। विवेकले भन्छ यो कारणले मालाको दाना बन्दैनन्। कुन कारणले मालाको दाना बन्न सक्दैन? जसले के गर्छन्? गल्ती गरेर बाबासँग सच बताउँदैनन्, लुकाउँछन् होइन, ठुलो ठुलो गल्ती गर्छन्, भूल गर्छन्, सच्चाइ सफाई छैन, आज्ञाकारी वफादारी छैन, त बाबा भन्छ अवश्य यसैको कारणले गर्दा मालाको दाना बन्दैनन्। फेरि त्यहाँ गएर दास दासीहरू बन्छन्। नपढ्नाले अवश्य यो हालत हुन्छ, श्रीमतमा चल्दैनन्। बाबाले सम्झाउनुहुन्छ, तिम्रो लक्ष्य सारा हो योगको, मायाले एकदम नाकमा पक्रेर योग लगाउन दिँदैन, हैन? मायाले के गर्छन्? नाकमा पक्रेर योग लगाउन दिँदैन। कसैको बुद्धि योग लागिरहेको छैन, योगमा टाइम दिइरहेको छैन, योगमा ध्यान छैन भने के सम्झिन पर्यो? मायाले मेरो नाक समातेको छ, त्यही भएर मलाई योगमा मैले समय निकाल्न सकेको छैन, योगमा मैले ध्यान दिँदैन, योगमा मेरो अटेन्सन छैन, पक्का मायाले नाक समातेको छ सम्झिनु पर्यो, हैन? योग भयो भने सेवा धेरै राम्रो हुन्थ्यो, पापको डर रहन्थ्यो। जसरी यो बच्चा त धेरै राम्रो छ, देखो आज त्यो बच्चाको बाबाले कति महिमा गर्नु पर्यो सभामा, हैन? जसमा सच्चाइ छ। सच्चाइ त यस्तो हुनुपर्छ, राम्रा राम्रा बच्चाहरू भन्दा यिनको पद राम्रो छ अरे, देख्यौ? अरू जसले सेवा गरिरहन्छ उनीहरू कहीँ न कहीँ फसिरहन्छ, केही पनि बताउँदैनन्, भन्दा पनि छोड्दैनन् भन्नुहुन्छ बाबा, हैन? भन्दा पनि छोड्दैनन्। गीतमा हेर प्रतिज्ञा गर्छन्, जे सुकै भए पनि कहिले यस्तो गल्ती गर्ने छैनौ। मूल कुरा हो देह अभिमानको। देह अभिमानबाट नै गल्ती हुन्छन्, धेरै गल्ती गर्छन्, त्यसैले सावधान गरिन्छ। बाबाको कर्तव्य हो सम्झाउनु, सम्झाएन भने भन्छन् मलाई कहाँ कसैले सम्झाएर, पछि के भन्छ, मलाई कसैले थोरै न बताएको थिएन, मलाई कसैले पनि सम्झाएन, कसैले पनि याद दिलाएन, कसैले पनि भनिन, त्यही भएर मैले गल्ती गरेँ, हैन? गुनासो त दिन्छ नि भगवानलाई। त्यही भएर बाबाले पटक पटक बच्चाहरूलाई सावधान गराइरहनुहुन्छ। त्यसैले सावधान गरिन्छ। बाबाको कर्तव्य हो सम्झाउनु, सम्झाएनन् भने सम्झन्छन् मलाई कहाँ कसैले सम्झाएर। यस विषयमा एक कथा पनि छ। बाबाले पनि भन्नुहुन्छ, प्यारा बच्चाहरू होसियार हौ, नत्र धेरै सजाय खानु पर्नेछ। फेरि यस्तो नभन्नु मलाई किन सम्झाएनन्, हैन? फेरि बाबालाई यस्तो नभन्नु, बाबा मलाई किन सम्झाएनन्, किन तपाईँले बताउनु भएन, हैन? यस्तो बाबालाई गुनासो दिन पाउँदैनन्। बाबाले स्पष्ट सम्झाउनुहुन्छ, थोरै पनि पाप गर्नाले धेरै वृद्धि हुन्छ। पाप थोरै हुन्छ, गल्ती सानो हुन्छ, तर लुकाएमा के हुन्छ फेरि त्यो धेरै हुन्छ, वृद्धि हुन्छ। फेरि बाबाको अगाडि शिर उठाउन पनि सक्दैन। झुटो बोलेमा त क्षमा याचना गर्नुपर्छ। यस्तो नसम्झ शिव बाबाले हामीलाई कहाँ देख्नुहुन्छ र, यस्तो नसम्झ कि शिव बाबाले मलाई कहाँ देख्नुहुन्छ र, बाबा त परमधाममा बस्नु भएको छ, ब्रह्मा बाबा त हुनुहुन्न, दिदी बहिनी अरू ईश्वरी परिवारले त मलाई कहाँ देखेको छ र, हैन? यस्तो नसम्झ। अरे अज्ञान कालमा पनि उहाँले सबै जान्नुहुन्छ। अज्ञान कालमा पनि उहाँले सबै जान्नुहुन्छ, तब त पाप र पुण्यको फल दिनुहुन्छ। स्पष्ट भन्नुहुन्छ, तिमीले पाप गर्यो भने तिमीलाई धेरै कडा सजाय हुन्छ। बाबाद्वारा वर्षा लिन आएका हौ अनि त्यसको साटो दुवै कान कटाउन त भएन नि भन्नुहुन्छ बाबा, हैन? यहाँ किन आएको बच्चाहरू, तिमी बच्चाहरू यहाँ किन आएको? बाबासँग बाबाबाट पुरा वर्षा लिनको लागि आएका हौँ। अनि त्यसको साटो दुवै कान कटाउन त भएन नि, होइन? जस्तो लकीले आमा बाबाले के भन्छ, मेरा के अरे कान नकटाऊ है भन्छ नि, नाक नकटाऊ, कान नकटाऊ मेरो, होइन? आफ्नो कुलको इज्जत राख, आमा बाबाको नाम राख, आमा बाबाको नाक नकटाऊ भन्छ कि भन्दैन? त्यस्तै बाबाले पनि यहाँ के भन्दै हुनुहुन्छ, तिमी त यहाँ वर्षा लिन आएको बच्चे, लक्ष्मी नारायण बन्नको लागि आएको, त्यसको साथ दुवै कान कटाउन त भएन नि। भन्छन् एक तर याद गर्छन्, भन्छन् एक तर याद गर्छन् अरूलाई, भन्छन् एक, हैन, तर याद कसलाई गर्छन्? अरूलाई। बाबालाई याद गर्दैनन् भने भन उनको गति के होला? बाबालाई याद गरिन भने भन उसको गति के होला? सत्य खानु, सत्य बोल्नु, सत्य पहिरिनु, यो पनि अहिलेको कुरा हो। बाबा आएर सिकाउनुहुन्छ भने उहाँसँग सबै कुरा सच्चा रहनु पर्छ। अगर माता पिताको बनेका छौ, भगवानको बच्चा बनेका छौ, बाबासित पढ्दैछौ भने आफ्नो मनको कुरा जे गर्छौ सही गलत सब बाबाको अगाडि मैले खुद बताउनु पर्छ। बाबालाई थाहा छ, कसैले भन्छ नि बाबालाई सबै थाहा छ, के बताउनु पर्ने? होइन, बताउनु यो मेरो कर्तव्य हो, मेरो इमान्दारिता हो, आज्ञाकारिता हो। त्यही भएर जे गल्ती भए पनि बाबालाई सही रूपबाट बताउनु पर्छ। अच्छा, आज बाबाले कसलाई याद प्यार दिनुभएको छ सुन्नुहोस्। आज बाबाको याद प्यार कसको लागि? यस्ता सच्चा वफादार आज्ञाकारी बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते नमस्ते। वफादार बच्चाहरूलाई, आज्ञाकारी बच्चाहरूलाई आज विशेष बाबाको याद प्यार छ। धारणाको लागि मुख्य सार पहिला पोइन्ट छ, सच्चाइसँग बाबाको सेवामा लाग्नु छ। सच्चाइसँग बाबाको सेवामा लाग्नु छ। पूरा वफादार आज्ञाकारी बन्नु छ। पूरा वफादार आज्ञाकारी बन्नु छ। ईश्वरीय परिवारसँग, ईश्वरीय परिवारसँग सच्चा स्नेह राख्नु छ। ईश्वरीय परिवारसँग सच्चा स्नेह राख्नु छ। दोस्रो पोइन्ट, श्रीमतमा मनमत वा रावणको मत मिसाउनु हुँदैन। श्रीमतमा मनमत वा रावणको मत मिसाउनु हुँदैन। एक बाबा दोस्रो न कोही, एक बाबा दोस्रो न कोही, यसमा निश्चय हुनुपर्छ। यसमा निश्चय हुनुपर्छ। हृदयलाई शुद्ध र पवित्र बनाउनु छ। हृदयलाई शुद्ध र पवित्र बनाउनु छ। वरदान, आजको वरदान छ, यस हिरा तुल्य युगमा, यस हिरा तुल्य युगमा हिरा देख्ने र हिरो पाठ खेल्ने, हिरा देख्ने र हिरो पाठ खेल्ने तीव्र पुरुषार्थी भव। जसको जस्तो काम हुन्छ उसको नजर त्यसैमा जान्छ, हैन? जसले चाहिँ जुत्ता सिलाउने काम गर्छ नि, उसको नजर केमा जान्छ? होइन, छालामा जान्छ। के कस्तो छाला, के छाला, यो छाला त होइन, घरिघरि उसको बुद्धि छालैमा गइरहन्छ, होइन? किनकि उसले कामै त्यस्तै गर्छ। तर जो जोहारी हुन्छ उसको फेरि केमा जान्छ आँखा? राम्रा राम्रा सुनमा, हिराहरूमा, मोतीमा, किनकि कामै उसको त्यस्तै छ, होइन? यहाँ पनि बाबा भन्नुहुन्छ, बच्चे यसो हिरा तुल्य युगमा हिरा देख्ने, हिरो पाठ खेल्ने तीव्र पुरुषार्थी भव। हामी पनि के हौँ? हाम्रो जीवन पनि हिरा जस्तै छ। बाबा पनि हिरा मिल्नु भएको छ। हिराको व्यापार हामीले गरिरहेको छु, माना अनमोल ज्ञान खजाना बाँडिरहेको छु। हिरा युगमा छौँ, हिरा युगमा, हिरा जीवनमा हिरा मिलेको छ। त हाम्रो नजर पनि कहाँ जानु पर्यो? हिरामा, होइन? अर्थात् विशेषताहरूमा। त बाबा भन्नुहुन्छ, यस हिरा तुल्य युगमा हिरा देख्ने र हिरो पाठ खेल्ने तीव्र पुरुषार्थी भव। जसरी जुहारीको नजर सदा हिरामा हुन्छ, जुहारीको नजर सदा हिरामा हुन्छ, तिमीहरू पनि सबै जुहारी हौ। तिमीहरू पनि सबै जुहारी हौ। तिम्रो नजर पत्थर तरफ नजाओस्, तिम्रो नजर पत्थर तरफ नजाओस्, हिरालाई हेर, हिरालाई हेर।
हरेकको विशेषतामा नै नजर जाओस्, हरेकको विशेषतामा नै नजर जाओस्। संगम युग हो पनि हीरा तुल्य युग। संगम युग हो पनि हीरा तुल्य युग। पाठ पनि कस्तो पाठ मिलेछ? पाठ पनि हिरो, पाठ पनि हिरो, युग पनि हीरा तुल्य, युग पनि हीरा तुल्य। त्यसैले हीरा नै हेर, त्यसैले हीरा नै हेर। तब आफ्ना शुभ भावनाका किरणहरू सबैतर्फ फैलाउन सक्छौ। आफ्ना शुभ भावनाका किरणहरू सबैतर्फ फैलाउन सक्छौ। वर्तमान समयमा यसै कुराको विशेष ख्याल हुनुपर्छ। वर्तमान समयमा यसै कुराको विशेष ख्याल हुनुपर्छ। यस्तो पुरुषार्थीलाई नै तीव्र पुरुषार्थी भनिन्छ। यस्तो पुरुषार्थीलाई नै तीव्र पुरुषार्थी भनिन्छ। मानव जसले हिरा हेर्छन्, सबैको विशेषता गुण हेर्छन्, त्यो आत्माले मात्रै अरूलाई शुभकामना दिन सक्छ। जसले कमी कमजोरीको माथि जसको दृष्टि जान्छ, त्यो आत्माको भाइब्रेसन कहिले पनि शुभ भावनाको निस्किन सक्दैन। स्लोगन, वायुमण्डल वा विश्वलाई परिवर्तन गर्नुभन्दा पहिला, वायुमण्डल वा विश्वलाई परिवर्तन गर्नुभन्दा पहिला स्वपरिवर्तन गर, स्वपरिवर्तन गर। मुरलीको सार, मीठे बच्चे, ऊंच पद पाउनको लागि सच्चा बाबासँग सदा सच्चा रहने गर। कुनै पनि भूल भयो भने के गर्ने? बाबासँग क्षमा माग, आफ्नो मतमा नचल। ओम शान्ति, ओम शान्ति। दाजु पनि हो।
शांति शांति, ओम शांति शांति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। बाबाले हामीलाई ड्रामाको अति सुन्दर ज्ञान दिनुभएको छ। सबै हर कर्म, हर घटना, हर परिस्थिति सबै ड्रामा प्लान अनुसार हुन्छ। हरेक ड्रामाको सिन पछाडि केही न केही कल्याणकारी रहस्य छुपेको छ भनेर बाबाले हामी सबैलाई ड्रामाको ज्ञान दिएर निश्चिन्त अवस्था, निश्चिन्त जीवन बनाइदिनु भएको छ। ड्रामा प्लान अनुसार नै हाम्रो परम आदरणीय दादी गुलजारजी, जसलाई हामी सबैले, जसको नाम त अफिसियल नाम हृदय मोहनी हो, र हामी सबै ब्राह्मण परिवारको स्नेही, बाबाको स्नेही भएको कारणले वरिष्ठ दादीजीहरूले उहाँलाई गुलजार नाम दिनुभयो, जसले सुकेको जीवनलाई, जो मरुभूमि समान सुकेको जीवनलाई सिंचाई गरेर हरेक मानवको जुन नैतिक मूल्यले सुकेको जीवन थियो, आध्यात्मिक सिंचाई गरेर जनजनलाई जीवनलाई हराभरा गुलजार गराइदिनु भयो, हरियाली छाइदिनु भयो। त्यो उहाँको नाम दादी गुलजारजी रह्यो। उहाँको जन्म सन् 1928 कराचीमा भएको थियो। बाल्यकालदेखि नै 8 वर्षको कलिलो उमेरदेखि नै ईश्वरीय ज्ञान प्राप्त भयो उहाँलाई र परमात्माप्रति निश्चय बुद्धि भएर समर्पित हुनुभयो। र सन् 1969मा ब्रह्मा बाबाको देहावसानपछि शिव बाबाले उहाँको रथलाई जो सानो नन्दीको रूपमा लिनुभयो, आफ्नो वाहन बनाएर लाखौं आत्माहरूलाई प्रभु मिलनको अनुभूति गराउने त्यो ताकत, त्यो सर्वशक्तिवानलाई आफ्नो ब्रेनमा, आफ्नो शरीरमा थाम्न सक्ने ताकत, त्यस्तो शक्तिशाली दादीजी हुनुहुन्थ्यो। र करिब 94 वर्षको उमेरमा, करिब 2016देखि बाबा, 16-17देखि बाबा आउन छोड्नुभयो। दादीको स्वास्थ्य अस्वस्थ थियो र 94 वर्षको उमेरमा शिवरात्रिको दिन बिहान शिव बाबाले, जुन शिव भगवानले दादी गुलजारजीको शरीरलाई आफ्नो माध्यम बनाउनु भयो, जनजनलाई ईश्वरीय अनुभूति गराउने, प्रभु मिलनको रसस्वादन गराउनलाई लिनुभएको थियो, त्यही दिनमा नै आफ्नो रथलाई अर्थात् दादीको आत्मालाई शिव बाबाले आफ्नो गोदमा लिनुभयो र दादीजीले 11 मार्च 2021मा आफ्नो पुरानो पार्थिव देहलाई छोडेर बाबाको काखमा जानुभएको छ। ब्रह्माकुमारी संस्थाको जो अन्तर्राष्ट्रिय मुख्य प्रशासिका हुनुहुन्थ्यो दादी जानकीजी पनि सन् 2020 27 मार्चको दिन पोहोर साल करिब 16 दिनको अन्तरालमा दादी गएको एक वर्ष हैन, 16 दिन फरक पुग्न 16 दिनको फरकमा एक वर्षभित्र फेरि दादीजी जानुभयो। ब्रह्माकुमारी अन्तर्राष्ट्रिय ब्रह्माकुमारी संस्थाले ठुलो दादीको ठाउँ खाली भएको महसुस गरिरहेको छ हैन। दादीको ठाउँ त कसैले पनि लिन सक्दैन। अब बाबासँग मिलन हामीले सूक्ष्म रीतिबाट सन्देशबाट मात्रै प्राप्त गर्नेछौँ ईश्वरीय अनुभूति हैन। त यसरी दादीले आफ्नो पुरानो देह छोडेर विशेष सेवाको लागि बाबाले विशेष सेवार्थ विश्व कल्याणार्थ उहाँलाई लानु। प्राण प्यारी दादी हामी सबैको, बाबाको दुलारी, हामी सबैको प्यारी, हरेकको हृदयको ढुकढुकीमा बस्न सफल, एकदम सरल चित्त, निर्माण चित्त, एकदमै निर्मल पवित्र दादीलाई हामी सबैले उहाँलाई भावपूर्ण श्रद्धाञ्जली आज अर्पित गर्नेछौँ, आफ्नो भावाञ्जली अर्पित गर्नेछौँ र यसरी दादीको प्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु। र दिदीजीहरूले पनि धेरै दादीजीहरूको पालना अङ्गसँग ईश्वरीय अनुभूति प्राप्त गर्नुभएको छ। त्यो ईश्वरीय अनुभूति दादीजीको पालना साट्नको लागि म अनुरोध गर्दछु दिदीजीलाई।
शान्ति, ओम शान्ति, ओम शान्ति। आज हामीले परमात्माको त्यो अनन्य रथ, जुन रथले प्रभु मिलन मनाउने अनेक आत्माहरूलाई अवसर दियो, अर्थात् प्रभु मिलन अनेक आत्माहरूले मनाउनको लागि 50 वर्षसम्म सेवा गरे। करिब करिब 50 वर्ष गुलजार दादीले परमात्मा मिलन आफ्नो तनबाट गराउनुको लागि परमात्मालाई त्यो रथ दिनुभयो। अहिले सुनिसक्नुभयो, 8 वर्षको उमेरमा दादीजीले ज्ञान प्राप्त गर्नुभयो, बाबा प्राप्त गर्नुभयो र त्यो बाबा प्राप्त गरिसकेपछि दिनचर्या, बोलचाल, खानपिन हरेक चिजहरू कस्तो हुन्छ हैन? उफ्रिने, खेल्ने, कुद्ने समय पनि दादीजीले चाहिँ यो ईश्वरीय साधनामा बिताउनु भयो। अनि 8 वर्षदेखि भनेपछि अरू सांसारिक केही अनुभूति गर्न पाए त हैन? किनभने ईश्वरीय जीवन प्राप्त गर्ने बित्तिकै ज्ञान, योग, साधना, परमात्मामा एकदम दत्तचित्त हुने मात्रै दिनचर्याहरू सुरु भए र दादीजीले त्यसैलाई निरन्तरता दिँदै अहिले 93 वर्ष हैन पुगेपछि त्यो देहलाई त्याग गर्न पुग्नुभयो। र दादीजीले यी सङ्गमयुगका प्रत्येक क्षणलाई विशेष बनाएर जानुभएको छ। एक त उहाँको भाग्य, अब हुन त सबै कुरा दुइटै हातमा लड्डु हुँदैन भन्छन् हैन? दादीजीको एउटा गुनासो रहन्थ्यो, के रहन्थ्यो?
बाबा मिलन गर्नु भएन, प्रत्यक्ष मुरली सुन्न पाएन।
बाबासँग अव्यक्त मिलन मनाउन नपाउने दादीजीको त्यो चाहिँ गुनासो रहन्थ्यो। दादीजी यहाँ साकारमा गुलजार दादीको तनमा आउँदाखेरि दादीको आत्मा, दादीको जुन छ कन्सियसनेस, स्मृति, त्यो सबै सूक्ष्म वतनमा बाबाले खिचेर राखिदिनुहुन्थ्यो र यहाँ आएर त्यहाँ मर्ज गरेर यहाँ आफू फेरि बाबाले आफ्नो तरिकाले आफ्नो ज्ञान सुनाउनुहुन्थ्यो। त दादीले साकारमा बाप दादासँग मिलन मनाउनु भएन, आकारमा मिलन त सधैँ मनाउनुहुन्थ्यो ध्यानमा, तर साकारमा मिल्न पाउनु भएन। हामी सबैलाई फेरि त्यो चान्स दिनुभयो। त सबैको लागि कसैले त त्याग गर्नै पर्ने रहेछ। दादीजीले त्यो त्याग गर्नुभयो। तर पनि सङ्गमयुगका प्रत्येक पल 8 वर्षको उमेरदेखि नै विशेष साधनामा, विशेष तपस्यामा, विशेष ध्यानमा अनि विभिन्न किसिमका दादीलाई धेरै कुराहरू दादीको ब्रह्मा बाबा या शिव बाबाको कर्तव्यको पनि सारा साक्षात्कार गरेर अरूलाई बताउनेको पनि निमित्त बन्नुभयो दादीजी। एक एक पल, एक एक क्षण अनि यो जीवनका धेरै क्रियाहरू परमात्माको लागि या सारा संसारको लागि भए र यो संसार सारा कल्पको लागि भनौँ, यो कल्पको विशेष समय यो सङ्गम युगमा सारा हरेक कल्पको लागि विशेष पाठ, महत्त्वपूर्ण पाठ, युनिक पाठ र एकदम उत्तम पाठ दादीजीले फिक्स गरेर जानुभयो। र हामीले पनि यो के हो भन्दा सङ्गम युग भनेको चान्समा डान्स गर्ने हो। गरौँला पछि पछि त केही थाहै हुँदैन। यो समय भनेको नि एकदम चान्समा डान्स गर्ने, आँखा चिम्लेर जे सक्यो श्रेष्ठ पुरुषार्थ गर्ने, जति सक्यो साधना गर्ने, जति सक्यो योग गर्ने। अहिले हामीले दादीजीले जुन किसिमको एउटा उत्तम आफ्नो पाठहरू फिक्स गरेर जानुभएको हाम्रो आँखाको अगाडि छ, हामीलाई थाहा छ। हामीले पनि एक यो सङ्गमयुगका क्षण क्षणलाई उत्तम बनाउने यदि सङ्कल्प गर्यौँ भने, दृढ सङ्कल्प गर्यौँ भने वास्तवमा दादीजीप्रति श्रद्धाञ्जली हुन्छ, हो कि होइन? किन दादीजीले हामीलाई जुन बाटो डोर्याउनु भयो, जुन देखाउनु भयो आफ्नो व्यवहारबाट, आफ्नो आचरणबाट, आफ्नो साधनाबाट, त्यो हामीले गर्यौँ भने, किनभने अहिले हामीले जे गर्छौँ नि त्यो फिक्स हुन्छ क्या कल्पपछिको लागि। यो त हामीलाई थाहा छ नि। जति लटरी लिन चाह्यो, जति चान्स लिन चाह्यो, जति योग गर्न चाह्यो, जति चाहिँ बाबालाई आफ्नो समीपमा राख्न चाह्यो, या तन मन धन सफल गर्ने कुरा होस्, गर्यो त गर्यो गर्यो के, अहिले गर्यो त गर्यो गर्यो, फेरि त्यो कसैले काट्नै सक्दैन। कल्पपछि पनि फेरि गर्ने अवसर मिल्छ मिल्छ, ओके। त्यस कारणले दादीजीले त्यस किसिमको अठोट यो मैले चाहिँ यो एकदम श्रेष्ठ पाठ नुद गर्नुपर्छ भन्ने हिसाबले चाहिँ दादीले हरेक क्रियाकलापहरू कर्महरू गर्नुभएको छ थियो। तर आज अब यो 11 मार्चको त धेरै कुराहरू छन्। 11 मार्चकै दिनमा चन्द्रमणि दादीजीले पनि शरीर छोड्नुभएको थियो, अव्यक्त हुनुभएको थियो। होइन, यो मार्च महिनामा विश्व किशोर बाबु दादी चन्द्रमणि, निर्मल शान्ता दादी, अब जानकी दादी, गुलजार दादी, अरू पनि छ। त्यो लिस्ट देखाउँछु भनेको मैले मोबाइल मागेको थिएँ।
मार्च महिनामा
मार्च महिना के भनेको यो मार्च महिनामा धेरै कुराहरू त्यस्ता छन्।
मार्च महिना
धेरै हाम्रो यो यज्ञको, किनभने यो मार्च महिना भनेको यो वर्ष फेर्ने बेला हो क्या,
अनि शिवरात्रिको दिन,
होइन, शिवरात्रिको बेला र वर्ष फेर्ने बेला भएको कारणले यतिखेर, किनभने नयाँ युगको लागि पनि यो एडभान्स पार्टी जाने बेला रहेछ।
शिवरात्रिमा
हेर्नुहोस्, मैले यसरी यसलाई लिएँ।
को कोले शरीर छोड्यो मार्चकै दिन।
हजुर, म बताउँछु है त को कोले शरीर छोड्यो होइन। हुन त चन्द्रमणि दादीको स्मृति दिवस रहेछ क्या हिजो अस्ति 11 मार्चमा, तर यो दादी गुलजारजीको चाहिँ शरीर छोडिदिएपछि सबैले अलिकति मधुबनमा पनि त्यति ध्यान मतलब याद भएन छ। पछि फेरि सबैको मतलब याद आयो, किन दादीको स्वास्थ्यतिर सबैको ध्यान थियो।
चन्द्रमणि दादी,
मिठू दादीजी भन्नेले 3 मार्चमा छोड्नुभयो, कुञ्ज दादीले 2 मार्चमा छोड्नु भएको रहेछ शरीर। अनि
कुञ्ज दादी भनेको हाम्रो प्रकाशमणि दादीको आमाको बहिनीको छोरी, दिदी बहिनी पर्छ, दिदी बहिनी पर्छ।
बहिनीको छोरी, बहिनी भनौँ न, दिदी बहिनी। अनि सानीमा ठुली आमाको छोरीहरू प्रकाशमणि दादीको कुञ्ज दादी, उहाँ चाहिँ कलकत्ता उसमा उडिसामा कटक ए पटनामा, कुञ्ज दादी चाहिँ पटनामा हुनुहुन्थ्यो।
उडिसामा होइन, उहाँ पटना, पटना,
र 3 मार्चमा मिठू दादीजीले शरीर छोड्नुभयो रहेछ। र 11 मार्चमै चन्द्रमणि दादीजीले, फेरि 11 मार्चमै दादी गुलजारजीले, 12 मार्चमा विश्वकिशोर भाउ, 15 मार्चमा निर्मल शान्ता दादीजी, 20 मार्चमा लता दिदीजी र 27 मार्चमा जानकी दादीजी। धेरै हाम्रो चाहिँ विशेष रतनहरूले चाहिँ यो मार्च महिनामा शरीर छोड्नुभएको रहेछ। एडभान्स पार्टी नयाँ साल लाउनुभन्दा पहिला शिवरात्रिको सेरोफेरोमा, र यो नयाँ युगको लागि उहाँहरू तयारी गर्नको लागि, अझै छिटो तयारी गर्नको लागि एडभान्स पार्टीमा जानुभएको रहेछ होइन। यो हामीलाई थाहा भयो। अब विशेष गरेर हामी पनि त्यो अष्टरतनको मालामा आउनको लागि उहाँहरूको चाहिँ जति पनि उहाँहरूले चाहिँ आफ्नो आचरण, आफ्नो तपस्या साधना गरेर जानुभएको छ, त्यसलाई हामीले अनुकरण गर्ने हो होइन। विशेष पाठलाई हामीले नुद गराउने हामीले सङ्कल्प लिने हो होइन। अब दादीजीले कति महान कर्तव्य गर्नुभयो भन्ने कुरा हामी सबैलाई थाहा छ। आज यदि गुलजार दादीजी नभए भए 1969देखि होइन 2018सम्म भनौँ न करिब करिब हामीले कसरी बाबा मिलन गऱ्यौँ, 2 वर्ष त भयो नि हामीले बाबा मिलन उसबाट गरेको होइन, अनलाइनबाट गरेको, नत्र भने त अक्कल झुक्कल अक्कल झुक्कल पनि भइरहेको थियो।
अनलाइनदेखि 2-3 वर्ष,
त्यस कारणले 2-3 वर्ष मात्रै भयो, करिब करिब 17 69देखि 17 भनेपछि 48-49 वर्ष चाहिँ दादीजीले त्यो कर्तव्य गर्ने पाउनुभयो।
2017देखि,
यस्तो महान तपस्वी हामी सबैको पालनहार बा भगवानबाट लिने पालना उहाँको माध्यमबाट हामीले पायौँ। त्यस्तो आफ्नो रथ, आफ्नो शरीरलाई परमात्मालाई अर्पण गर्न पाउने, परमात्माको प्रयोजनमा ल्याउन पाउने, सारा संसारको प्रयोजनमा ल्याउन पाउने, संसारलाई परमात्माको साक्षात्कार गराउन पाउने यस्तो महान रथ उहाँले पाउनुभएको रहेछ। यस्तो महान भाग्य रहेछ। यस्ता महान विभूति हाम्रो पालनहार, हाम्रो संस्थाको एकदम संरक्षक, अब हाम्रो परम आदरणीय गुलजार दादीजी साकार रूपमा हामीबाट टाढिनु भएको छ। यस अवसरमा हामीले उहाँसँगबाट प्रेरणा त लिनै छ र हामी सबैले अब साधना गरेर आफ्नो विशेष पाठलाई नुद गर्ने सबैले सङ्कल्प गर्नेछौँ। यो सङ्गमीको अवसरलाई चान्समा डान्स गरेर, श्रेष्ठ कर्म गरेर, श्रेष्ठ जति सकिन्छ युनिक आज गरे गरिहाल्यो, अर्को कल्पको लागि नुद भयो, यस किसिमको दृढ सङ्कल्प लिएर हामी विशेष कर्म गर्नतिर हामी उद्यत हुनेछौँ भन्ने सङ्कल्पसहित हामी सबैले हजुरहरू सबैको तर्फबाट, मेरो तर्फबाट पनि यसै दृढ सङ्कल्प र प्रतिबद्धताका साथ परम आदरणीय दादीजीलाई हार्दिक हार्दिक श्रद्धा सुमन व्यक्त गर्दछु। ओम शान्ति, ओम शान्ति।
ओम शान्ति। सर्वप्रथम त आज मेरो प्रेरणाको स्रोत भनौँ, मैले सबभन्दा पहिला दादीको रूपमा दर्शन पाएँ, गुलजार दादी। प्रकाशमणि दादीलाई देख्नुभन्दा पहिला मैले गुलजार दादीलाई नै पहिला मैले भेटेको थिएँ ट्रेनिङको पिरियडमा। भन्नुपर्दा मेरो विशेष विशेष एकदम मनपर्ने भनौँ या प्यारो भनौँ या एकदमै गहिरो अमिट सम्बन्ध भनौँ, गुल्जा दादीप्रति आज धेरै धेरै म उहाँलाई श्रद्धा सुमन अर्पित गर्न चाहन्छु। आफ्नो पनि साथसाथमा सबै सम्पूर्ण पोखरा निवासी ईश्वरीय परिवारको तर्फबाट पनि। र स्मृति गर्दा दादीको त धेरै कुरा याद आउँछ, किनकि अब यसै सङ्गम युगको जुन स्वरूप, दादीको स्वरूप हामीले देखिरहन्थ्यो। जब दादी बम्बे हस्पिटलमा आज मलाई लाग्छ 3-4 वर्षदेखि नै उपचारको क्रममा दादी बम्बेमा हुनुहुन्थ्यो, तर इन्तजार रहिरहन्थ्यो कि दादी एक दिन मधुबनमा आउनेछ र अब बाप दादाको पधरामणी नभए तापनि दादीसित मिल्न पाउने छौँ भनेर यो भनौँ इन्तजार रहिरहन्थ्यो कि होइन। त्यही भएर अब बम्बे त हस्पिटलमा त सबै।